11450 Shri Maa Vaishno Devi Katra, Khamam, Ludhiana, Rohtak, Gwalior.
ये दिल में बैठे हुए थे वहाँ कि मोरी किस दिन होगी हाजिरी, मोरा जीवन बीता जाए। ये कब से लिए बैठे वहाँ पे तमन्ना बैठे रहे कि मोरी किस दिन होगी हाजिरी, मोरा जीवन बीता जाए। तो आज साबिर पाक ने बैठे उठे बुला लिया, तेरे से चला भी नहीं जाता, तेरे से बैठा भी नहीं जाता, आजा मैं तुझे बुला रहा हूँ। तो आज सरकार के दरबार में हाजिरी का शर्फ भी अदा हो गया और आप सबसे मुलाकात, आप सबकी भी ये बड़ी बात है कि एक हसनी हुसैनी सैयद है, वो आपके बीच में जलवा अफरोज़ है और माशाल्लाह कुछ अपनी तरफ से दस्ते बाद कुछ कहेंगे, कुछ बयान करेंगे, तो माशाल्लाह आप भी सुनें, अल्फाज से फैज़याब हों इनके।
शकील
और कुछ दुआ फिर लास्ट में हमारे शाह साहब फरमाएंगे, उस दुआ में भी आप सब लोग शामिल हों। तो जो पूछना है शाह साहब हमारे कुछ कहेंगे, आप सुनें। बैठ।
वीडियो बनाइए।
बुज़ुर्गान दीन और बरादरान साहिब ज़ौक़, आपके सामने ठेठ पंजाबी बोलने वाला उर्दू बोल रहा हूँ, कहीं गलती हो जाए तो माफ़ फरमाइए।
सिकंदर भाई।
अल्लाह ताला की बारगाह में से अगर कुल इख्तियार तो रब्बे जलील को है, सारे के सारे इख्तियारात के मालिक रब्बे जलील है, रब्बे।
खामोश रहो।
2 मिनट चुप रहो सारे।
अब आपको ये इल्म होना चाहिए कि अभी नारे बड़े लग रहे हैं। किसके नारे लगे? ऐनुल्लाह, यदुल्लाह, मशीयतुल्लाह, मतातुल्लाह, काबातुल्लाह, एक ही नाम है। तो इख्तियार के ऊपर, लफ्ज़ के ऊपर गुफ्तगू करना चाह रहा हूँ। कोई एक साहब थे, वो हवाड़ा चलाकर ना, कही चलाकर, बेलचा चलाकर मट्टी खोद रहे थे। तो कोई एक साइल आया, सैयदना अली इब्ने अबी तालिब अलैहिस्सलाम से कहने लगा कि या अली, मुझे ये बताएं, आदमी कितना मुख्तार है, कितना मजबूर है? रब्बे जलील कुल का कुल मुख्तार, सारे इख्तियारात अल्लाह सुब्हानहू व तआला के पास। अगर हाँ करें तो तब लुत्फ़ गुफ्तगू करें। अल्लाह सुब्हानहू व तआला के पास तमाम के तमाम इख्तियारात हैं। तो अल्लाह सुब्हानहू व तआला का वो अली जो मक्का के अंदर आए बहुक्म खुदा, वही साइल आकर कहने लगा कि हमें ये बताएं, फला ये बता दीजिए कि आदमी कितना मुख्तार है, कितना मजबूर। और या अली, मुझे इतना जल्दी बताएं कि मुझे जाकर किसी को बताना है कि मेरे पास टाइम नहीं। सैयदना अली इब्ने अबी तालिब असदुल्लाह गालिब अलैहिस्सलाम ने फरमाया, अपनी एक टांग उठा। उसने टांग उठाई, कहा, या अली, एक पैर मैंने उठा लिया। अली करमल्लाह वजहू ने फरमाया, दूसरी उठा। कहा, या अली, ये तो मुमकिन नहीं, आदमी एक टाइम में आधा मुख्तार, आधा मजबूर। अल्लाह ताला रब्बे जलील कायनात में हर मामलात में से मालिक है इख्तियार के, वो मुख्तार है।
وہ مختار، اللہ سبحانہ تعالیٰ مختار ہے۔ تو سوال کیا، یا علی، مجھے یہ بتائیں، آدمی کتنا مختار ہے، کتنا مجبور؟ کہا، ایک پیر اٹھا، اٹھا لیا۔ کہا، دوسرا بھی اٹھا۔ یا علی، یہ تو ممکن نہیں، ایک ٹائم میں دوسرا پیر کیسے اٹھاؤں، یہ تو ممکن نہیں۔ جناب، وہ جو اشارہ انگشت کی پشت سے خیبر کو اکھاڑا۔
کیا بات ہے۔
صحابہ کرام گئے نبی پاک کے پاس، الصلوٰۃ والسلام کے پاس، یا علی، ہم نے، یا رسول اللہ، ہم نے علی کا ایک عجیب منظر دیکھا۔ بولے، کیا دیکھا؟ دیکھا کہ ہاتھ پر در ہے اور در کے اوپر لشکر اس طرف سے دوسری طرف منتقل ہو رہا ہے۔
سبحان اللہ۔
سبحان اللہ۔
نعرۂ حیدری۔
یا علی۔
آپ نے اس طرف سے دوسری طرف لشکر کو منتقل کیا۔ نبی کریم نے فرمایا کہ اے صحابہ، علی کے قدم نہیں دیکھے؟ یا رسول اللہ، نہیں دیکھے۔ جاؤ، میں حکم دیتا ہوں، علی کے قدم دیکھو۔ جب جا کر دیکھا تو دونوں قدم ہوشِ ہوا میں جمائے۔
کیا بات ہے۔
در پر ہاتھ اٹھائے، ہاتھ پر در اٹھائے، اس طرف سے دوسری طرف لشکر منتقل کر رہے تھے۔ ٹھیک ہے جناب۔ اچھا، اب بات تو ہو گئی اختیار کی، کل مختار، یہ صاحب مختار۔
بے شک۔
ایک علی اور ایک احمد، ایک علی اور ایک احمد، احمد مختار۔
کیا بات ہے۔
ایک علی اور ایک احمد۔
کیا بات ہے، سبحان اللہ۔
ایک علی اور ایک احمد۔
کیا بات ہے۔
یہ دوسرا علی، دوسرا احمد۔
ہائے ہائے۔
ہائے ہائے ہائے۔
کل کا کل اختیار۔
کیا بات ہے، بے شک۔
جس کی تلوار بادل میں چلے تو گردن اڑا کر رکھ دے۔
بے شک۔
یہ بدلہ 1400 سال پہلے والا تھا۔ تو نے مسجد میں قتل کیا، میں تیرے ساتھ تو ایسا کروں گا، تیری زندگی میں یاد رکھے گا۔ یہ اشارے میں گزر رہا ہوں آپ کو۔ جناب علی کرم اللہ وجہہ الکریم بڑے بہترین، بڑے اعلیٰ اور بڑے اولیٰ قسم کے امام، جو اللہ تعالیٰ کے حکم سے۔ دیکھیں، بچہ پیدا ہو نانکوں کے گھر میں، ننہال میں پیدا ہو، خالہ کہے گی میری طرح ہے، پاؤں ماموں کی طرح ہے، آنکھ نانے کی طرح ہے، ٹھیک ہے جناب، وہ سارا خاندان بچہ نانکے کے ساتھ ملا دے گا۔ اور بچہ جب دادکوں کے گھر آ جائے تو بڑی دادی نے دیکھا سارا سر باپ کی طرح، ہاتھ چاچے کی طرح، پاؤں تائے کی طرح، پھپھو کی طرح، یہ وہ سارا کا سارا اس کے ساتھ ملاتے تھے۔ علی پیدا ہوئے کعبے میں۔
ہائے ہائے ہائے۔
جناب علی کرم اللہ وجہہ الکریم علیہ السلام پیدا ہوئے کعبے میں۔ تو اب حق تو بنتا ہے کہ کوئی تو کہے کہ یہ مجھ جیسا، یہ تو کہے مجھ سے، نہ نانکے نہ دادکے۔
ہاں جی، ہاں جی۔
تو پھر اللہ سے حکم ہوا، علی عین اللہ، علی ید اللہ، علی کعبۃ اللہ، علی مشیت اللہ، علی مرضات اللہ، علی کل کا کل، کل کا کل وہ، کل کا کل وہ جس کے آگے بولنا منع ہے۔ ٹھیک ہے جناب۔ تو بات رہی اس کی کہ جناب علی کرم اللہ وجہہ الکریم کو مکے کے مالک نے کہا، تیری آنکھ اللہ کی آنکھ، تیرا ہاتھ اللہ کا ہاتھ، تیرا خون اللہ کا خون، تیری ہڈیاں اللہ کی ہڈیاں، تیرا گوشت اللہ کا۔ اچھا، نبی پاک کے پاس آئے، یا علی انت منی وانا منکم، تم مجھ سے میں علی سے۔ نبی نے اپنے ساتھ ملا لیا، تیرا گوشت میرا گوشت، تیرا خون میرا خون، تیری آنکھیں میری آنکھیں، تیری مرضی میری مرضی۔ جسمک جسمی یا علی، دمک دمی یا علی، عظمک عظمی یا علی، رحمک رحمی یا علی، کرمک کرمی یا علی۔ نبی ملا رہے اپنے ساتھ، رب ملائے اپنے ساتھ۔ ایک احمد اور ایک علی، ایک احمد اور ایک علی۔ اچھا، کیا ہوا؟ احمد نے ملا لیا اپنے ساتھ، ٹھیک ہے جناب، اور علی کے علی نے، علی کے علی نے، علی کے علی نے اپنی طرح ملا لیا۔ یہ صاحب مختار ہے۔ تو جناب سیدنا عبد المطلب علیہ السلام کے جو بیٹے تھے، عبداللہ تھے، سیدنا عبداللہ سے آقا نامدار حضرت محمد رسول اللہ صلی اللہ علیہ وسلم رحمت للعالمین۔ ٹھیک ہے جناب، آپ کو یہ اندازہ ہونا چاہیے کہ اللہ سبحانہ تعالیٰ نے جو ولایت علی پاک کو دی، اس کو بریک نہیں، اس کو رکاوٹ نہیں، اس کی رحمت رکے گی نہیں، اس کی رحمت مسلسل قیامت تک چلتی رہے گی۔ اور ہر وقت کا ولی ایک نہ ایک موقع پر چھپا ہوا ہے۔ یہ مت سمجھے کہ ولایت ختم ہو گئی، وہ چل رہی ہے۔ جیسا بھیس ہوگا، اسی طرح کا بھیس کا ولی میسر ہوگا۔ ٹھیک ہے جناب۔ اچھا، بات تو یہ تھی कि कुल का कुल मुख्तार कौन है? जनाब अली। जनाब हसन घर में आए, सैयदा फातिमा से कहा, अम्मा, मुझे लगता है जिस तरह नाने की खुशबू पा रहा हूँ। बेटा अंदर है, चादर के नीचे ले लिया जनाब हसन को। थोड़ी देर बाद कौन आए? हुसैन अलैहिस्सलाम। मामा, ऐसे लगता है, माँ, ऐसे लगता है जिस तरह हुसैन नाना की खुशबू पा रहा हूँ, तो बेटा अंदर है, उनको भी चादर के नीचे लिया। सैयदना अली करम अल्लाह वजहुल करीम आए तो ऐसे कहा, फातिमा, मुझे लगता है मेरे आका, मेरे मौला मेरे घर में खुशबू पा रहा है। तो सैयदा जन्नत खातून ने फरमाया कि बेशक वो कमरे में है। तो जनाब अली भी चले गए, उनके ऊपर वो काली चादर, कमली डाल ली, कमली डाल ली। सैयदा रह गई बाहर, अपने घर के काम से फारग हुई तो नाना के पास गई तो कहा, अब्बा, मैं तो चादर के बाहर हूँ, मैं बाहर रह गई, बेटा तू भी आ जा। एक चादर के नीचे एक चादर के नीचे एक चादर के नीचे इन्नमा युरीदुल्लाहु लियुज़हिबा अन्कुम रिज्सा व अहलिल बैत व युतहिरकुम तत्हीरा।
पाँच। पाँच। पाँच।
हबीब, हमने आपकी अहले बैत से नजासत को दूर रखा है, दूर रखा है, पाक नहीं कर दिया, उनको दूर ही रखा है। इससे नजासत लगेगी तो नजासत पाक हो जाएगी, ये पलीत नहीं हो। सैयदा फातिमा सलामुल्लाह अलैहा। अब देखें, एक पांच अफराद, मुर्शिद जी, अगला जुमला कहना चाहूँ, पांच अफराद, ठीक है जनाब, पांचों के ऊपर काली कमली, उसके ऊपर ये वही आ गई। आप बताएं, वही कितनों पर आएगी?
ہائے ہائے، پانچوں بھائی۔
चादर के ऊपर पांच है। अच्छा, एक जमादात, उसमें एक उगने की ताकत आ जाए तो नबातात, उसमें एक चलने की ताकत आ जाए तो हैवान, हैवान में एक अकल आ जाए तो इंसान, इंसान पर एक वही आ जाए तो। एक चादर में कितनों पर आई?
پانچ۔
पांचों के ऊपर एक वही आई।
جی۔
तो अल्लाह ताला के देखें, फैसला देखें कैसा है। जमादात, उसमें उगने की ताकत आ जाए तो नबातात, पौधा, दरख्त, उसमें चलने की कुव्वत आ जाए तो हैवान, उसमें अकल आ जाए, एक अकल आ जाए तो इंसान, इंसान पर एक वही आ जाए तो ये तो पांच है।
حیوان۔ انسان۔
क्या करेंगे यहाँ? हैं तो पांच, हैं तो पांच, हैं तो पांच। इन्हीं पांचों के वसीले से वलायत कुल ज़मीन पर नमूदार है।
سبحان اللہ۔
मुखालफत तब थी, उनके साथ मुखालफत तब भी थी और अब भी है। ठीक है जनाब। और जो मोमिनीन है, इसमें से गुजरते रहेंगे। ठीक है जनाब। मैं आपसे ये चाह रहा हूँ कि ये देखें, अगर थोड़े, मेरा टाइम है एंट्री का, मैं जल्दी जल्दी बोलना चाहता हूँ आपसे। अगर इजाज़त हो तो वो जो कुरान पाक है, पेश कर दिया जाए। आपकी मोहब्बत का बड़ा शुक्रिया।
ये بناؤ پیڑھی کہ منع تھوڑی کرنی۔
अल्लाह ताला की बारगाह में अर्ज़ करें कि जिन लोगों ने पढ़ाई करके भेजी है, वो आपके रूबरू पेश करना चाह रहा हूँ कि हमारी जमातुल फ़ुक़रा ने हज़ूर मखदूम साबिर अलाउद्दीन अली अहमद साबिर साहब ख़त्मुल अरवाह सुल्तानुल औलिया कलियर की बारगाह में जो कुल कुरान मजीद है 609 और 2004 सपारे, मुख्तलिफ सूरतें, 18,356 सूरतें और आयतुल कुर्सी 1200 मरतबा, आयत करीमा 1,25,600 और अल्लाह अकबर 11,300, या हय्यु या क़य्यूम 1,30,000, अल्लाह हू का ज़िक्र 20,000, अल्हम्दुलिल्लाह 28,500, या शहीद 20,000 मरतबा, दुरूद सलाम 5,17,109 बार, कलमा तय्यबा 2,01,120, अस्तगफिरुल्लाह 24,700, तीसरा कलमा 300 बार, अहदनामा सात बार, तस्बीह मलाइका 700 बार, ला हौल वला कुव्वता इल्ला बिल्लाह 100 बार, मुख्तलिफ ज़िक्र व अज़कार जो मैं बवक्त किल्लत कमी से नहीं लिख सका, बहुत लोगों ने लातादाद ज़िक्र व अज़कार किए, बहुत पढ़ाइयाँ की जो अल्लाह ताला की बारगाह में पेश करनी थी। तो अल्लाह सुब्हाना ताला की बारगाह में आप दुआ करें, जिन लोगों ने पढ़ा भेजा, उसमें जो कोई गलती खता हो तो अल्लाह सब माफ़ कर।
آمین۔
औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बातुफैल।
روح پاک مولائے من امیر المومنین، تاجدار ولایت، سرور اولیاء، مولائے کائنات، اخی رسول، زوج بتول، ابو الحسن والحسین، شیر خدا، مشکل کشا، خیبر شکن، جلوہ فگن، محبوب غفار، حیدر کرار، سلطان شریعت، امام طریقت، افتخار رہروان راہ حقیقت، سر دفتر ماہران معرفت، زینت بخش عالم ناسوت، رونق مالک ملکوت، رئیس ارباب جبروت، مولائے کائنات علی ابن ابی طالب اسد اللہ الغالب علیہم السلام۔ روح پاک سیدہ فاطمہ زہرا جنت خاتون، روح پاک حسن مجتبیٰ، امام حسین شہید کربلا، روح پاک صحابہ کرام، تابعین، تبع تابعین، روح پاک مولا مشکل کشا سیدہ زہرا فاطمہ، شہدائے بدر و حنین، شہدائے فی سبیل اللہ، شہدائے کربلا۔ آمین۔ روح پاک خواجہ خواجگان خواجہ معین الدین اشرفی اولیاء بروئے زمین، کارفرمائی صبا سیارہ بادشاہ سپہر، قطب الدین شاہ عالم پناہ موضوع بقا، زہد الانبیاء بابا فرید الدین خسروی، تاج بخش بادشاہاں پے نظر جہان، نظام الدین ہادی گمراہاں درش ذرا در طریق خدا علاؤالدین، حضرت مشکل کشا قطب جمال بدر الدیوان بدر الدین، الٰہی بحق بنی فاطمہ کہ بر قول ایماں کنی خاتمہ، اگر دعوتم رد کنی ور قبول، منو دست و دامان آل رسول۔ خدا کے فضل سے گنج شکر ظل الٰہی ہے، حبیب کبریا آل محمد ذات شاہی ہے، معین چشتیہ قطب جہان مسعود عالم علاؤالدین نظام الدین محبوب الٰہی ہے۔
آمین۔ آمین۔
حاضرین مجلس، درود و سلام بر محمد و آل محمد و در میان سورۃ الفاتحہ مع اخلاص و ختم و حاضرین مجلس کو نیت خیر، دعا خیر، مدد کنید۔ از برائے مزید الحیات و ترقی درجات و نائب جناب قطب الاقطاب خواجہ بحر و بر شاہ فرید الدین مسعود گنج شکر سراج الاولیاء نور الحق و شرع دین دیوان مودود مسعود صابری سلام اللہ تعالیٰ سلامتی ایمان۔ حاضرین مجلس کو نیت خیر، دعا خیر، مدد کنید۔ اللہم صل علی سیدنا
یا اللہ، آمین۔
मौला करीम रब्बे रहीम, आपकी बादशाही का वास्ता, आपकी रहीमी करीमी का वास्ता, ये तेरी कुदरत का वास्ता, तेरी अता करदा इनाम इकराम का वास्ता, इस पाक का कलाम का सवाब हदियत और मेरे मालिक जो तमाम पेश किया आपकी बारगाह मुक़द्दस में हदियतन, तोहफ़तन, आजिज़ाना, ग़ुलामाना, तबर्रुकन पेश करते हैं, मकबूल और मंजूर फरमा लीजिए। या इलाही, बातुफ़ैल इस महफ़िल के हज़ूर यौमुल नुशूर नबी पाक अलैहिस्सलातु वस्सलाम के वसीले से, आपके ख़जाने से हज़ूर ख्वाजा ख्वाजगान मौला अली मुश्किल कुशा से लेकर ख्वाजा ख्वाजगान ख्वाजा गरीब नवाज़ मोइनुद्दीन चिश्ती अजमेरी हिंद अल वली अताए रसूल ख्वाजा कुतुबुद्दीन बख्तियार काकी मिश्री रहमतुल्लाह अलैह, हज़रत शेख फरीद मसूद गंज शकर सिराजुल औलिया नूरुल हक व शरा दीन को पेश करते मकबूल और मंजूर फरमा। हज़ूर मखदूम पाक बादशाह दो जहां, किबला नुमा, वली नुमा, शहंशाह कौन मकान, बादशाह दो जहां, हज़रत मखदूम अलाउद्दीन अली अहमद साबिर साहब ख़त्मुल अरवाह सुल्तानुल औलिया की बादशाही पेश करते हैं। मौला करीम रब्बे रहीम।
इसको बंद करो यार।
जान दे, जान दे, पीछे से।